पूर्णमा आज चाहिँ म कतै जाँदैछु। बिहानै जाने सोच्थ्यो, दिउँसोको 1 बजिसकेको छ र पनि रेडी बल्ल बल्ल भइसक्यो। अहिले चाहिँ बाबाले मलाई गाडीमा बसाल्न लाग्नु भएको छ। अनि मलाई कस्तो नराम्रो लाग्छ कि बाबा आमाले यसरी बोक्नु पर्दा, यसरी उठाउनु पर्दा, दिसा पिसाबहरू गराउनु पर्दा कस्तो मन खान्छ, कति गाह्रो महसुस हुन्छ। तर के गर्नु, सबै समय र भाग्यको खेल न हो, जे जस्तो छ स्वीकार्नु पर्दो रहेछ। अनि यहाँनिर चाहिँ लड्छ भन्दै हुनुहुन्थ्यो बाबा। अनि मलाई जोडले दबाएर हातहरू जिउमा आफ्नो अनि बाहिर लग्नु भयो। अनि म चाहिँ मोटी छु के, हात खुट्टाहरू चाहिँ अलिअलि सुकिरहेछ अहिले, तर जिउ चाहिँ एकदमै मोटो छ सुन्निएको भएर। अनि यो रोगले नै यस्तै गराउँछ के, एकचोटि चाहिँ एकदम मोटो बनाउँछ, फेरि सुकायो भने फेरि मोटाउँदैन, फेरि त मासु नै रहँदैन जिउमा। अनि कस्तो नराम्रो लाग्छ के यस्तो बाबा आमाले बोक्नु पर्दा होइन। तर के गर्नु, समय र परिस्थिति अनुसार चल्नु पर्दो रहेछ, एक्सेप्ट गर्नु पर्दो रहेछ। कस्तो गाह्रो लाग्छ। बाबा आमा पनि अब उमेर ढल्किँदैछ, बुढो हुँदै हुनुहुन्छ, धेरै पिर लाग्छ। किनकि तिन तिनजना भाइ बहिनी यस्तो भएपछि चाहिँ एकदम गाह्रो लाग्छ कि सायद हामीमा एकजना मात्रै यो अवस्थामा भएको भए अरूले त केयर गर्न हुन्थ्यो नि, तर तिन तिनजना यस्तो भएपछि एकदम गाह्रो हुन्छ। धेरै कुराहरू सोचिन्छ कि कसरी जिउने, के गर्ने भनेर। तर पनि म यो घरको चाहिँ टुटेको धुरी हो क्या। बाबा आमाले चाहिँ बिचको खम्बा भनेर मलाई अड्याएको छ र यदि म टुट्यो भने मेरो घर नै समाप्त हुन्छ, पुरै ध्वस्त हुन्छ। त्यही भएर आफूले चाहिँ बचाउने प्रयास र अगाडि बढ्ने प्रयास गरिरहेको छु। त्यसमा चाहिँ हजुरहरूको साथ सपोर्ट माया चाहिन्छ, किनकि म जिउन एकदम जरुरी छ यो घरको लागि, यो फ्यामिलीको लागि होइन, मेरो आमा बुवाको लागि, भाइ बहिनीको लागि। र आफूले बचाउने प्रयास त गर्छु, हरेक कुराहरूमा अगाडि बढ्ने प्रयास गर्दैछु। केही खास कुरा आउँदैछ, त्यसको लागि चाहिँ म जाँदै हो। र जे जस्तो भए पनि आमा बुवाको माया साथ हजुरहरूको पाएको छु, एकदम खुसी लाग्छ होइन। अझै पनि माया साथ सपोर्ट सहयोग दिँदै गर्नुहोला।